अहिले दुई चारवटा प्लेन उड्दै हेर्दै हेर्दै उडेर गयो होइन, कस्तो लाग्छ। त्यहाँ पक्कै पनि रुँदै कोही गइराखेको थियो, कुनै नेपाली रुँदै गइराखेको थियो होइन। त्यो नेपालीको आँसु, उसको पीडा हामीले महसुस गर्ने कि नगर्ने? हामीले बदल्नुपर्छ यो परिस्थितिलाई है।
बेस्ट।
हुलका हुल यतिखेर पनि हेर्नु भने एउटा प्लेनमा गयो, अर्को प्लेनमा जानलाई फेरि हुलमा मान्छे रुँदै बसिरहेको होला होइन। कसैको श्रीमती त्यहाँ रोइराखेको होला, बुढाबुढी छुट्नुपर्ने बिचरा अस्ति भर्खर बिहे गरेको, के गर्ने होइन, नगई भएन, कस्तो भइराखेको होला त, हो किन भन्नु न।
बेस्ट उहाँको सुझाव छ।
भर्खर दुलै लिएर राखेको छ घरमा, त्यस्तोलाई छोडेर रुँदै गइराखेको छ दुला है। यो स्थितिलाई भनेको छैन हामीले साँच्चै होला, यसो हेर्दाखेरि हाँस हाँस उठ्छ, तर भित्र मनन गरौँ, यो यति ठुलो पीडाको स्थिति किन हामीले यसरी देश छोड्नु बाध्य भयौँ हामी होइन। हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तल्ला या खनिज सब थोक भएको देश, यस्तो देशमा दुई छाक भात खानको लागि, एक झुम्रो लाउनका लागि र आफ्नो छोराछोरी पढाउनका लागि विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता किन आयो? कसको कारणले आयो? प्रश्न गर्न चाहन्छु।
बेस्ट।
हामीले नै भोट दिन जानेनौँ कि कतै है? हामीले चुनेर पठाएका मान्छेहरूले धोका दिए कि कतै? के भयो यो देशमा? अब गहिरो समीक्षा गर्ने बेला आएको छ।